ल सम्पूर्ण मित्रहरूलाई नमस्कार, गुड मर्निङ। एकदमै आज टिस्टा खोलाले फेरि उग्र रूप लिएको। यो सबै पानी यहाँभित्र आयो। यो हो गोपाल, हाम्रो गोपाल दाजु घरको भित्र चाहिँ पानी पसिसक्यो अरे यहाँभित्र अगाडिपट्टि। यहाँ अर्को घर पनि लानु आँटेको छ यहाँनिर। एकदमै डरलाग्दो पानी हेभी भएको छ। पारी तपाईँले रोड पारी देख्नु भएको छ सबै। यो उयो हो, यो गाडी जाम भएर बसेछ, हाइवे थप छ। यो तपाईँले देख्नु हुँदैछ, यो कालो कालो देख्दैछ, यो पुरानो ब्रिजको, यो पुरानो ब्रिजको है यो बाटो चाहिँ। यहाँ हेर्नुहोस् न अगाडि यो लाइटिङ पनि हुँदैछ, डर सरी पनि छ। ओहो के रूप त भयङ्कर रूप भयो त हौ। र एकदमै ठुलो रूप टिस्टाको फेरि 2024 4 अक्टोबर 2023 को बादमा फेरि 5 अक्टोबर 2025मा एकदमै यो खोला यता नै आउँदैछ, डर पनि लाग्दैछ म। यहीँ आइपुग्यो खोला। जहाँनिर पछि यो टिस्टा त्रिवेणी सङ्घले पूजा गरेको हो यो स्टेज, यसकै मुनिपट्टि आएको खोला लान्छ होला सायद यो स्टेज पनि। मैला कोचरा ल्याएर एकदमै खतरा भएको छ, गाडङ गुडुङ पनि भएर चाहिँ डर पनि लागिरहेको छ मलाई। यहाँ हेर्नुहोस् एकदमै उग्र रूप, घरहरू भत्किँदैछ यहाँनिर, गान्द्राङ गुन्द्रुङ गर्दैछ। यहाँ चाहिँ हाम्रो गोपाल दाजु घर है यो चाहिँ। यो पर कसको घर हो? यहाँ गोपाल दाजु होइन यो ऊ परको, उयो परको दुइटै हो। ल हेर्नुहोस् है, हेभी छ है पानी। यातायात कोही पनि कहीँ पनि नजानुहोस्, यातायात थप गरेर बस्नुहोस्। कालिम्पोङ टु दार्जिलिङ बन्द, Sikkim to Darjeeling road close, highway jam, एकदमै हाइवेको नाजुक स्थिति छ आज। कोही पनि कहीँ नजानुहोस्। म खोलाको छेउमा जाँदैछु अझै है। खोला एकदमै हेभी बढेछ, हेभी बढेछ, हेभी बढेछ। यो पर पर ब्रिज हो, लगभग पोहोर सालको जस्तै भएको छ है, पोहोर सालको जतिकै के अरे 2023 को जतिकै खोला बढेको छ। आउँदैछ माथिबाट, हेभी बढ्दैछ, अझै बढ्दैछ खोला। यहीँ आइपुग्यो। ल सबले सक्दो सेयर गरौँ, बाटोघाटोमा कोही पनि नहिँड्नुहोस्। यो आज केही न केही नोक्सान गर्छ होला खोलाले। यी यहाँ यत्रो जमिसक्यो मैला कुचेला, हेर्नु त।